बिहे घरमा आक्रमण, 4 जना घाइते र गहना लुटपिट। आक्रमणमा परेर घाइते भएका बेहुलीका बुबा भागीमान लिम्बू। दर्शकबिन, घटना हो विराटनगरको। गुण्डागर्दीमा संलग्न समूहले मोरङको केराबारी गाउँपालिका 7 नर्के स्थित एउटा बिहे घरमा शनिबार बिहान आक्रमण गरेको छ। मादक पदार्थ सेवन गरेर आएको समूहको आक्रमणबाट 4 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर छ। आक्रमणकारी बिहे घरबाट पैसा र सुनचाँदी गरगहना लुटेर फरार बनेको प्रहरीले जनाएको छ। दर्शकबिन, यस घटनाको पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथै साइडमा आउने घन्टीको आइकनलाई दबाई हामीसँग जोडिनुहोला। यहाँहरूमाझ यो जानकारी। स्थानीय भागीमान लिम्बूको घरमा आक्रमण भएको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिए। उनका अनुसार भागीमानकी छोरी 23 वर्षीय सम्झना लिम्बू र नुवाकोट घर भएका सुदीप राई बीच बिहेको कार्यक्रम समापन भइसकेपछि घटना भएको हो। आक्रमणमा परेर बेहुलीका बुबा 59 वर्षीय भागीमान, दिदी 30 वर्षीय सबिना लिम्बू, कान्छा मामा केराबारी 9 का 45 वर्षीय भगत याख्या र बिहेमा बेहुला तर्फबाट जन्ती आएका भोजपुरको भोजपुर नगरपालिका 7 का 33 वर्षीय रमेश राई घाइते भएका छन्। सबै घाइतेको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये बेहुलाका बुबा भागीमान र मामा भगतको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूको टाउको, खुट्टा, हात, अनुहार लगायत शरीरका विभिन्न भागमा गहिरो चोट रहेको एसपी खड्काले बताए। खुकुरी प्रहार गरेका भागीमानको टाउकोमा 13 टाँका लगाएको छ। दायाँतर्फको करङबाट भालाले रोपिएका भगतको फोक्सोमा पनि चोट लागेको उपचारमा संलग्नले चिकित्सकले बताएको प्रहरीको भनाइ छ। आक्रमणबाट बचेका बेहुला बेहुला लगायत बिहे घरमा अरू भने सकुशल छन्। खड्काका अनुसार अत्याधिक मादक पदार्थ सेवन गरेर शुक्रबार राति 10 बजेतिर आएको एउटा समूहले विवाहमा साउन्ड सिस्टम बजाएर नाचगाना गर्न पाउनुपर्ने माग राख्दै विवाद सुरु गरेको थियो। साउन्ड सिस्टम बन्द गरेर सुत्न लागेको जानकारी दिँदै बिहे घरबाट उनीहरूको माग अस्वीकार भएपछि दुई पक्ष बीच विवाद बढ्न थाल्यो। त्यहाँ भेला भएकाले विवादलाई मत्थर बनाउँदै 10-15 जनाको समूहमा रहेका युवाहरूलाई सम्झाइ बुझाइ गरेर घरतिर पठाएका थिए। वडा अध्यक्ष नारायण प्रसाद चेम्जोङ लिम्बूका अनुसार राति 11 बजेतिर फेरि फर्किएर आएका थिए। ती युवाहरूले बिहे घरमा हो हल्ला गर्न थाले। घटनाका बारेमा थाहा पाएर इलाका प्रहरी कार्यालय केराबारीबाट प्रहरी टोली घटनास्थलमा पुग्न साथ उनीहरू त्यहाँबाट फरार बनेको लिम्बूले बताए। निकै बेर खोजी गर्दा पनि त्यो समूहलाई फेला पार्न नसकेपछि प्रहरी टोली फर्कियो। स्थानीय र बिहे घरमा भेला भएकाहरूले पनि अब केही हुँदैन होला भन्ने आंकलन गरेर प्रहरीलाई फिर्ता पठाइदिए। प्रहरी टोली फर्किएको केही बेरमै शनिबार बिहान 3 बजेतिर पुगेको त्यही समूहले एकाएक बिहे घरमा आक्रमण सुरु गरेको वडा अध्यक्ष लिम्बूले बताए। उनका अनुसार घटनाको प्रकृति हेर्दा कुनै पुरानो रिसाइबी भएर आक्रमण गरे जस्तो देखिन्छ। एसपी खड्काले सुरुमा ढुङ्गामुढा गर्दै पुगेको समूहले घरेलु हतियार, खुकुरी, भाला, रड, दाउरा लगायतले आक्रमण गर्न थालेको हो। उनीहरू पुग्दा बिहेको कार्यक्रममा समापन भएर बिहे घरमा बेहुला बेहुली सहित सबैजना सुतिसकेका थिए। घरको पछाडिबाट बरन्डामा चढेर उनीहरूले सुतिसकेकालाई उठाउँदै खुकुरी प्रहार गरेको भालाले शरीरका विभिन्न भागमा रोप्न थालेको पाइएको एसपी खड्काको भनाइ छ। आक्रमण अघि उनीहरूले खुकुरीले काटेर घरका झ्याल तथा ढोका र फर्निचरका सामानहरूमा पनि क्षति पुर्याइदिएका छन्। आक्रमण गरेर बिहे घरमा रणमैदान परिणत गरिदिएपछि त्यहाँ रहेकाहरू बीच भागदौड मचिएको थियो। घरमा बसेकाहरू ज्यान बचाउनलाई चिच्याउँदै र आत्तिँदै अँध्यारोमा भागेका थिए। भागीमानका ज्वाइँ कमल राईले भागेर ज्यान नबचाएको भए घटनामा अझै ठूलो क्षति हुने जानकारी दिए। हो हल्ला गर्दै ढुङ्गामुढा हुन थालेपछि सुरुमा रोक्ने प्रयास गरियो, तर आक्रमणकारीले खुकुरी र भाला लगायतका हतियार प्रहार गर्न थाले। उनले भने, डरले घरभित्र सुतिरहेका महिला र बालबालिका चिच्याउन र कराउन थाले। ज्यान बचाउँदै अलि पर पुगेर प्रहरीलाई फोन गर्न भ्याएको कारण आक्रमणकारीले अरू थप क्षति गर्न पाएनन्। राईले ज्यानै लिने हिसाबमा अन्धधुन्द र अकल्पनीय हिसाबले साङ्गीतिक हमला गरिएको र भागेर ज्यान बचाउन नसकेको भए थप ठूलो क्षति बेहोर्नु पर्ने अवस्था रहेको बताए। घटनाका बारेमा थाहा पाएर प्रहरी टोली आएको सुनेपछि आक्रमणकारी बिहे घरबाट फरार भए। बिहेमा बेहुलीको नाममा जम्मा भएको 2,35,540 रुपियाँ नगद र बेहुलीले लगाएका सुनचाँदीका गरगहना लुटपाट गरेर त्यो समूह भागेको प्रहरीले जनाएको छ।
बिहे सकेपछि बेहुलीले फुकाएर राखेको ठाउँमा 5 तोला जति सुन र चाँदीको विभिन्न गहना तथा एक ठाउँमा जम्मा गरेर राखेको नगद लुटेर आक्रमणकारी फरार बनेको एसपी खड्काले बताए। उनका अनुसार बेहुलीले आफ्नो बुबाको कोठामा जम्मा गरेर राखेको नगद र गरगहना सहित 6 लाख भन्दा बढीको लुटपाट भएको छ। आक्रमणमा केराबारी 7 का 28 वर्षीय मुस्कान चेम्जोङ लिम्बू, 25 वर्षीय निशान चेम्जोङ लिम्बू, 30 वर्षीय विश्वास लिम्बू, केराबारी 8 का 22 वर्षीय भाइराजा लिम्बू लगायतको संलग्नता रहेको जानकारी प्रहरीले दिएको छ। मुस्कान र निशान एउटै परिवारको दाजुभाइ हुन्। मदिरा सेवन गरेर आक्रमणमा उत्रिएको समूहले लागु औषध पनि सेवन गरेको हुन सक्ने प्रहरीको आशंका छ। आक्रमणकारी गाउँघरका दादागिरी र गुण्डागर्दी मार्फत सर्वसाधारण आतंक खडा गर्ने समूह पाएको एसपी खड्काले बताए। घटनापछि आक्रमणमा संलग्न फरार रहेका कारण खोजी तीव्र पारिएको जानकारी उनले दिए। वडा अध्यक्ष लिम्बूले मार्ने हिसाबकै योजना बनाएर आएको समूहले हमला गर्दै एकैछिनमा बिहे घरलाई रणमैदानमा परिणत गरिदिएको बताए। घरेलु हतियार लिएर आएको समूहले बिहे घरमा आक्रमण गर्दै आतंक मचाए। उनले भने घटनामा संलग्नतालाई तत्काल नियन्त्रणमा लिई।